बेबोको पुरानो भिडियो हेरौँ है साथीहरू।
तपाईँहरूलाई आजको मेरो नयाँ भ्लगमा उठेर मुख पनि धुइयो। अनि आज चाहिँ म हिजो राति नै पुकुलीकोमा सुत्न आएको थिएँ, अनि म चाहिँ भर्खरै उठेको। अनि यो चाहिँ भाँडा मोल्दैथिएँ। हाई भन,
हाई भन।
Good morning. कति सानो छोरीले गुड मर्निङ भने। पुकुलीको भाइ पनि आएर टुलु टुलु हेर्दैछ, लाटो कोसेरो जस्तो थाहा छ, उल्लु क्या उल्लु।
पहिलाको बेबो हेर्नु न कति
गजब बेइज्जती है।
अनि आजको भ्लगमा चाहिँ म आज दिनभरि भरेसम्म के के गर्छु भनेर त्यो पुरा करामत देखाउनेवाला छु।
करामत।
अच्छा।
त्यसैले भिडियोको अन्तिमसम्म रहनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु अनि त्यो घन्टी पनि बजाइदिनु ल।
टुन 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 टुन।
आमामामा, सातवटा घाम यहाँ निधारमा टलक्क लागिसकेको रहेछ होइन। अब यहाँनिर अर्का घरमा यहाँ बेलुकैसम्म बसेर नि हुँदैन।
सातवटा घाम। बोल्न त कसले सिकाउँछ बाबा।
अब म चाहिँ जानुपर्छ। मेरो ठुलो मम्मीको घर चाहिँ यहीँ छ, भाइरल लाछा छ नि, ए लठारो, त्यही बनाउनु सिक्नु जानु आँटेको।
लठारो
त्यही भएर अब म चाहिँ माइजूकोमा जानुपर्ने हुन्छ। कति धेरै बिहान भइसकेछ, म भने यतिखेर उठ्छु। यस्तो पाराले म के गरी खानु। हाम्रो ठुलो मम्मीको घर चाहिँ त्यही छ। हाम्रो ठुलो मम्मीको घरमा दोकान पनि छ, दोकान बनाउन सिक्छु।
दोकान। ल
फाइनली यो कपालमा लाउने फुर्को पनि बन्यो। अनि मैले चाहिँ हतार हतार होइन मेरै ठुटे कपालमा लगाइहालेँ।
फुर्को ठुटे कपाल
अब आफूले बनाएको सुरुमा आफूले त ट्राई गर्ने हो नि, कपाल होस् कि नहोस्, जता लामो छ त्यतै लाउने होइन।
हो त नि, जता लामो छ त्यतै लाउने हो। शब्दबाट नि शब्द पनि कहाँबाट आउँछ होला क्या यो बेबोलाई त,
मैले चाहिँ स्टार्टिङमा यस्तो खालको बनाएँ होइन, अब आफूले बनाएको जस्तो भयो भने राम्रो लाग्छ।
तर राम्रो बनेछ।
यो चाहिँ डक्टरको छोरीको लागि।
बेबोले नजानेको भनेको केही पनि छैन है।
अब म चाहिँ यहाँ चाहिँ यस्तो भद्रगोलै बनाएर बसेको छु। अब म चाहिँ घर जानुपर्ने हुन्छ। भात खाते अनि जाते चारो काट्न, आज चारो काट्न जानुपर्ने छ। मम्मीले एकदम फोन गरेको गरे हुनुहुन्छ। अहिले चाहिँ म होइन टक्कलारी साइकलमा घर जाँदैछु होइन। अब्बारे भोक पनि लाग्यो।
कस्तो लाइफबाट कस्तो लाइफ भयो नि अहिले बेबोको।
आज त म घर पनि गएको छुइनँ, अहिले भर्खर जाँदैछु। अब घर गएर चाहिँ भात खाने हो होइन, बबाल भोक लागिरहेछ। बाटो चाहिँ ओभरै खतम छ क्या, घिन लाग्दो नि होइन।
ल हेर्नु त यो बाटो, यो बाटो अहिले कस्तो भयो होला है।
उफ, मैले चाहिँ यति चारो काटेँ। यो सन्देश चाहिँ कहाँ गयो? सन्देश,
सन्देश
सन्देश त कता गयो? अब यतिले पुग्दैन, अझै काट्नु पर्ने हुन्छ हामीले चाहिँ होइन। म काट्दै गर्छु, तपाईँहरू भिडियो हेर्दै गर्नु ल। काटेको चारोहरू सबै एकै ठाउँमा भेला पारेर म चाहिँ यतातिर चारो खोज्दै हिँड्दैछु। त्यो सन्देश म्याकुरी चाहिँ कता गयो गयो देख्दिनँ पनि, बोलाउँदा पनि सुन्दैन, कहाँ गएको।
माकुरी
त्यो फेरि ठुलो ठुलो माने खोजिदिन्छ। म त भर्खर जन्मेकोदेखि लिएर बुढो सुढो म सब माने काटिदिन्छु। उता भित्रपट्टि चारो छ अरे, त्यही भएर मैले चाहिँ बोकेर हिँड्दैछु। अब त्यहाँ भित्र काटेर अब त्यसलाई त आमाम, त्यसलाई त कति छिटो भारी पुगिसक्यो। त्यसको त तर एउटा मात्र सुँगुर छ, मेरो दुइटा छ नि त। अनि मैले धेरै काट्नुपर्छ। कति आनन्दले भारी पुग्यो भन्नु ला, मेरो त पुगेको छैन। अब म त्यहाँ गएर काट्छु है।
हस्
आमामा घाम लाग्यो, अब फेरि टिलिक्क घाम लाग्यो। यो चारो नभेटेर खोज्दा खोज्दा हैरान, बल्ल बल्ल यहाँ यतापट्टि रहेछ अलिअलि।
हेर्नु त बेबो
यसको चाहिँ व्यवस्था गर्नु भन्छ। डोरी पनि छ, तर डोरी चाहिँ मेरो खल्तीमा छ।
गोजीमा छ, खल्तीमा। ल फर्कियो चारो लिएर,
हामी चाहिँ अब यहाँ आफ्नो आफ्नो भारी बोकेर जाँदैछौँ। सर र र र र जानुपर्ने हुन्छ। यो नुहाएन भने यो हातको चोपहरू छ नि यतापट्टि पनि।
चिलाउँछ पनि है यो चाहिँ।
फेरि यो चोपहरू आज खासै चोप लागेन होइन, आज किनभने कुलोतिर खासै काट्नु परेन।
यो भिडियोहरू बेबोको मेरो फर्युमा कुदेको कुदेकै गर्छ, कुदेको कुदै गर्छ होइन। अहिले त अब यस्तो दिनहरू छैन बेबोको, तर पहिला यसरी सङ्घर्ष गरेर अगाडि उठेको मान्छे हो। अहिले बेबोले चाहिँ आफै कमाएर आफै रमायो, रमाउँदाखेरि पनि मान्छेहरूले अनेक थरी भन्छ है, यो गर्यो त्यो गर्यो भन्छ क्या। कमाएको चल्छ, रमाएको चल्दैन छोरी मान्छे भनेको सायद यही नै होला होइन। सो हजुरहरूलाई चाहिँ कस्तो लाग्यो पहिला पहिलाको भिडियोहरू कसले हेर्नुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। Thanks for watching this video. Like comment share सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ बितोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस्। तर बेबोको यी पुराना पुराना भिडियोहरू चाहिँ मलाई यति क्युट लाग्छ, यति क्युट लाग्छ, मैले एकदमै धेरै हेर्छु क्या साथीहरू। अहिलेको नयाँ भन्दा नि मैले पुराना पुराना भिडियोहरू एकदमै धेरै हेर्छु होइन। कसले हेर्नुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। अनि हजुरहरूकोतिर मौसम चाहिँ कस्तो छ? यतातिर घाम पानी घाम पानी भइरहेको छ है, अनि यस्तै चलिरहेको छ, लुगा सुकाउने उठाउने काम मात्र भइरहेको छ। सो प्लिज साथीहरू अहिलेको लागि बिदा चाहे। भुम भुम।